दर्शकवृन्द नमस्कार। अहिले हामी रामधुनी नगरपालिका आइपुगेका छौँ। तपाईहरुलाई हामीले विभिन्न समयमा विभिन्न पालिकाहरूका गतिविधिहरू विराट टेलिभिजनको पालिका दर्पण कार्यक्रम मार्फत तपाईहरुमा जस्ताको त्यस्तै ल्याउने गरेका छौँ। त्यसै अन्तर्गत आज हामीले रामधुनी नगरपालिकाका उपप्रमुख तारा थापासँग रामधुनी नगरपालिकाको पछिल्लो समयका गतिविधिहरू, रामधुनी नगरपालिकाको अनुगमन समिति संयोजक, त्यसैगरी न्यायिक समिति संयोजक भइराख्दाखेरि तारा थापाले कसरी काम गरिराख्नु भएको छ र तारा थापा लगायतको टिमले चाहिँ यहाँ रामधुनी नगरपालिकाको विभिन्न गतिविधिहरूमा कसरी काम गरिरहेको छ, त्यसै विषयमा केन्द्रित भएर हामीले कुराकानी गर्ने गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद।
हामीले ठ्याक्कै अब सुरुमै जाउँ, यो जुन चाहिँ रामधुनी नगरपालिकामा पछिल्लो समय यो अनुगमनका दसैँ तिहार चाडपर्वहरू सकिसके, चाडपर्वहरू सकिसक्दा पनि अहिले पछिल्लो समय अनुगमनका कामहरू कसरी भइरहेका छन्?
अनुगमनको काम हाम्रो अब यो चाडपर्व सके पश्चात धमाधम हाम्रो योजनाका काम पनि अगाडि बढ्दै जाँदाखेरि काम सम्पन्न भइसके पछाडि हामीले अनुगमन गरेर होइन उहाँहरूलाई सम्बन्धित सबैलाई चाहिँ समयमै भुक्तानी उहाँहरूले पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले हाम्रो अनुगमन कामलाई निरन्तर रूपमा हामीले अगाडि बढाइरहेका छौँ, गरिरहेका छौँ। अनुगमनको काम भइरहेको छ
भनेपछि अहिले रामधुनी नगरपालिकामा तपाईँहरूले अनुगमनका कार्यहरूलाई निरन्तरता दिइसकेपछि यहाँ कुनै पनि समस्या छैन।
निरन्तर। हाम्रो सेड्युल वाइज कहिलेकाहीँ अब त्यस्तै अब त्यो प्राविधिक टिमहरू, अब कर्मचारी टिमहरू, अब मैले मात्रै गएर एक्लै गएर पनि अनुगमन हुने कुरा हुँदैन होइन, बरु म नजाँदा फरक पर्दैन। प्राविधिक टिम होइन, सम्बन्धित कर्मचारीहरू त जरुरी परिहाल्छ। उहाँहरू हुनु भएन भने कहिलेकाहीँ अब केही समस्याले गर्दाखेरि केही ढिला हुन जान्छ। जस्तो हिजो आज एउटा दुइटा यहाँ अनुगमनको लागि अघि पनि एकजना सर आउनु भएको थियो होइन, त्यहाँ भइरहेको छैन, समयमा हामीले गर्न सकेको छैनौँ भनेर यहाँ अलिकति टिमवर्क हाम्रो चाहिँ केही कर्मचारी साथीहरू चाहिँ नहुनुभएको कारणले गर्दाखेरि कहिलेकाहीँ यस्तो खालको केही ढिलाइ पनि हुनसक्छ, हुन्छ।
कस्तो समय पारेर ठ्याक्कै अनुगमन गर्ने गर्नुभएको छ त?
हामीले प्रायःजसो जस्तो अब प्राय हप्ताको होइन सेड्युल वाइज नै हामी प्रत्येक बुधबार हाम्रो एउटा रुटिन हो। त्यो बेदेखि बाहेक आवश्यक परेको खण्डमा हामी कुनै पनि बेला जान सक्छौँ र हामी प्रायःजसो बिहानको समयमा जान्छौँ।
यी अनुगमनका कार्यहरू निरन्तर भइरहेका छन्।
हजुर हजुर हजुर
अब तपाईँको यो न्यायिक समितिले विभिन्न खालका स्थानीय तहमा चाहिँ मुद्दाहरू, यहाँका सामान्य खालका मुद्दाहरू समाधान गर्ने गरी नीति ल्याएको छ राज्यले, जुन चाहिँ स्थानीय सरकारको चाहिँ अधिकार क्षेत्र अधिकारभित्र पर्ने कुरा, त्यसको पनि तपाईँ संयोजक, त्यसो गर्दाखेरि यहाँको अवस्था के छ, कस्ता मुद्दा आउँछन्, के छ रामधुनी नगरपालिकाको अवस्था?
हजुर। यहाँ एउटा चाहिँ स्थानीय तहमा एउटा न्यायालयको रूपमा स्थापित अहिले न्यायिक समिति होइन, जो चाहिँ एउटा जिम्मेवार सबैभन्दा गहन समिति हो। त्यसमा चाहिँ त्यो समितिमा को संयोजकको हिसाबले जसरी एउटा जिम्मेवार ढङ्गले होइन, एउटा जिम्मेवारीपूर्ण हिसाबले काम गर्नुपर्ने हो, त्यो काम हामीबाट भइरहेको छ र मैले गरिरहेको छु। र हामी कहाँ मुद्दा भनेको विशेष गरी धेरैजसो चाहिँ लगभग अब 90% जस्तो चाहिँ हाम्रो जग्गाका विवादहरू छन्। त्यसदेखि बाहेक केही एकदमै न्यून हामीसँग महिला बालबालिकाको त्यति केस छैन होइन। आए पनि हामीले अनौपचारिक ढङ्गले हामीले आपसी एउटा छलफलकै माध्यमबाट पनि केही कुराहरू सुझाएछौँ। र एउटा चाहिँ हामीसँग चाहिँ बालबालिकाको महिलाको मुद्दा नभइरहँदाखेरि त्यो मानेमा पनि एउटा हामी जस त्यति साह्रो हामीलाई असर छैन होइन, किनभने त्यस्तो धेरै समस्या त्यो हुँदाखेरि हाम्रोसँग जग्गाको विवादहरू लेनदेन यति प्रायः यसैको छ, त्यसमाथि पनि जग्गाको चाहिँ बढी छ।
ती आएका मुद्दाहरूलाई चाहिँ यहीँ तपाईँहरूले समाधान गरेर पठाउनु भएको छ कि कस्तो छ?
कतिपय मुद्दाहरू भनेको त्यो आधिकारिक रूपमा चाहिँ हामीसँग दर्ता नभइकन अनौपचारिक होइन चाहिँ उहाँहरूले ठाडो निवेदनको भरमा पनि यहाँहरूसँग आफ्ना समस्याहरू राख्ने गर्नुभएको छ। त्यसलाई पनि हामीले प्राथमिकता दिएर उहाँहरूको पनि कुरालाई चाहिँ चाँडोभन्दा चाँडो सुनाइ गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ हामीले तुरुन्तै हामीले अनौपचारिक छलफलको माध्यमबाट पनि धेरै उहाँहरूको समस्याहरू सुल्झाएका छौँ। र त्यसै गरी अब जो जो चाहिँ दर्ता भएर प्रक्रियामा छ भने त्यो प्रक्रियागत हिसाबले नै अगाडि बढिरहेछ।
अहिले तपाईँहरूले सकेका मुद्दा त यहीँ समाधान गर्नुहुन्छ होइन? जुन चाहिँ तपाईँहरूको जुन त्यो जुन लैङ्गिकहरूको महिलाहरूको होइन, कस्ता त्यो ठ्याक्कै महिलाहरूलाई पछाडि परेका महिलाहरू जुन चाहिँ दुःख पीडा दिएका हो ती खालका मुद्दाहरू कतिको आउँछन् यहाँ रामधुनी नगरपालिकामा? तपाईँ उपप्रमुख महिला नै हुनुहुन्छ होइन, यसो भइराख्दाखेरि उहाँहरूको कस्तो छ यहाँको अवस्था, यहाँ कस्तो समस्या छ?
मैले अघि पनि भनिसकेँ, हामी कहाँ मुद्दाहरू भनेको प्रायःजसो जग्गा विवादका मुद्दा छन्। एकदमै महिला बालबालिकासँग सम्बन्धित होइन, महिलाहरूसँग सम्बन्धित, महिलासँग जोडिएका त्यस्ता खाले चाहिँ मुद्दाहरू हामीसँग लगभग छैन भन्दा पनि हुन्छ। आए पनि अनौपचारिक ढङ्गले कतिपय कुराहरू आएका छन्, ती कुराहरूले हामीले सुल्झाइसकेका छौँ, मिलाएका छौँ।
यहाँ रामधुनी नगरपालिकामा न्यायिक सम्पादनको कार्य राम्रो भइराखेको छ यहाँको भनाइअनुसार।
हजुर। र अर्को कुरा मैले यहाँहरूकै टेलिभिजन मार्फत मैले एउटा यहाँहरू सम्पूर्ण हाम्रा आदरणीय रामधुनीवासीहरूलाई मैले के जानकारी गराउन चाहेँ भने रामधुनी नगरपालिका अहिले चाहिँ यो कोशी प्रदेशकै एउटा स्रोत केन्द्रको रूपमा न्यायिक समितिको हकमा होइन, न्यायिक समितिको चाहिँ स्रोत केन्द्रको रूपमा विकास भएको छ। यसलाई हामीले औपचारिक उद्घाटन गर्न हाम्रो बाँकी नै छ र चाँडै हामीले यो महिनाभरिमै हामीले त्यो एउटा समग्र सबै हामीले यहाँ गरेको डेभलप सिस्टमहरूको सहित र हाम्रो न्यायिक समितिको चाहिँ स्रोत केन्द्र हो भनेर चाहिँ हामी चाँडै एउटा उद्घाटन कार्यक्रम पनि हामीले राख्नेछौँ। र अर्को जानकारी मैले के गराउन चाहेँ भने हिजो यहाँ समस्या, यहाँहरूलाई समस्या परिरहँदाखेरि हामीले चाहिँ निवेदन होइन चाहिँ उजुरी कहीँ लेखाउन जानु पर्दाखेरि होइन सम्बन्धित वकिल होइन लेखनदास अन्त गएर चाहिँ लेखाउँदाखेरि उहाँहरूलाई चाहिँ 1000-1200 भन्दा माथिको खर्च एउटा निवेदन लेखाइ बापत मात्रै पनि त्यति खर्च उहाँहरूले गर्नु पर्थ्यो भने अहिले आएर चाहिँ हामीसँग यो न्यायिक समिति सहायता कक्ष भनेर यहाँले देख्न पनि सक्नुहुन्छ। हाम्रो यहाँ अहिले पालिकाबाट हामीले प्रवेश गर्दा गर्दै त्यहाँपट्टि हाम्रो छ होइन सहायता कक्ष, त्यहाँ चाहिँ हाम्रो निःशुल्क रूपमा एकदम कुनै शुल्क नलिकन निवेदन लेख्ने काम हुन्छ। त्यहाँ हाम्रो एकजना कर्मचारी हुनुहुन्छ अहिले होइन। त्यो हुँदाखेरि यहाँहरूलाई एकदम जानकारी गराउन चाहेँ, निवेदन लेख्दाखेरि कुनै पनि दस्तुर लाग्दैन भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ।
यहाँ नागरिकता जुन चाहिँ समस्या थियो भनेर तपाईँहरूले कार्यक्रमहरू सञ्चालन गरिराखेको पनि पायौँ। वर्षभरि चाहिँ त्यस्तै त्यस्तै कार्यक्रमहरू कस्ता कस्ता कार्यक्रम यहाँ गरिराख्नु भएको छ तपाईँको नेतृत्वमा र तपाईँको टिमले?
अहिले हामीले समस्याहरू केलाउँदै गर्दाखेरि, समस्याहरू निहाल्दै गर्दाखेरि धेरैजसो मान्छेहरूको एउटा नागरिकता पनि एकदम मूल समस्याको रूपमा रहेको छ र यही कुरालाई चाहिँ हामीले मनन गरेर एउटा नागरिकता सम्बन्धी पनि हामीले कार्यक्रम राख्नुपर्छ। त्यसबाट पनि केही उहाँहरूलाई लाभ होस् होइन, उहाँहरूले केही समस्याहरू नागरिकता सम्बन्धी भएका चाहिँ उहाँहरूलाई समस्याहरू पनि सुल्झेर जाओस् भन्ने उद्देश्यका साथ हामीले गत आर्थिक वर्षमा पनि हामीले एउटा कार्यक्रम बृहत रूपमा गरेका थियौँ, राम्रोसँगले सम्पन्न भएको थियो। कतिपय त्यो कार्यक्रमबाट लाभान्वित पनि हुनुभयो र त्यही कुरालाई फेरि पनि हामीले निरन्तरता स्वरूप अनि उहाँहरूकै समस्यालाई चाहिँ हामीले मध्यनजर गर्दै जाँदा, मनन गर्दै जाँदाखेरि यो वर्ष पनि त्यो खालको त्यस्तो खालको कार्यक्रमहरू राखेका छौँ। फेरि पनि त्यस्तो खालको कार्यक्रमहरू हामी गर्नेछौँ।
लैङ्गिक हिंसा विरुद्धको अभियान भनेर 16 दिने अभियान जुन चलिरहेको छ, यहाँले पनि जुन यो अभियानको यो जुन चाहिँ चिनो यो 16 दिनभरि लगाइराख्नु भएको छ होइन, यो यसो गरिराख्दाखेरि रामधुनी नगरपालिकामा वडाहरू नगरपालिका स्तरमा कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ र के छ यहाँको लैङ्गिक समस्याहरू कस्तो छ?
लगाइरहेको छु। हामीले यो वर्ष पनि निरन्तरता दिँदै होइन, गत वर्ष जस्तै निरन्तरता दिँदै यो वर्षको शुभारम्भ कार्यक्रम हामीले अस्ति सुरुवात दिनमा गऱ्यौँ र अहिले वडा वडामा पनि यो कार्यक्रमहरू चलिरहेको छ। वडाले जुन आफ्नो सेड्युल अनुसार उहाँले बनाएको कार्यक्रमको खाका अनुसार प्रत्येक सबै वडाले गरिराख्नु भएको छ। र हाम्रो पालिकाले अहिले नगरको तर्फबाट नगरको गर्ने कार्यक्रम पर्सि 19 गतेलाई हामीले यो हाम्रो रामधुनी नगरपालिकाको हलमा एउटा चाहिँ अभिमुखीकरण कार्यक्रम, महिला अधिकार, महिला हिंसा सम्बन्धीलाई चाहिँ न्यूनीकरण गर्ने, हिंसाले न्यूनीकरण गर्ने। अहिले लैङ्गिक हिंसा भन्ने बित्तिकै एउटा महिलालाई मात्रै हुने हिंसा भन्ने बुझिन्छ, त्यो आम बुझाइ त्यो छ। तर त्यो नभएर हिंसामा जो पनि पर्न सक्छ होइन, पुरुष महिला जो पनि पर्न सक्छ र हिंसालाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरालाई चाहिँ केन्द्रित रहेर हामीले यो अभिमुखीकरण कार्यक्रम सम्पूर्ण सरोकारवालाहरूलाई बोलाएर एउटा बृहत कार्यक्रम गर्दैछौँ हामीले।
रामधुनी नगरपालिकामा अब यहाँका वडा स्तरीय विभिन्न संस्थाहरू छन्, वडामा पनि त्यसै गरी नगर स्तरीय पनि छन्। यहाँको सही यो स्वास्थ्य अवस्था, यहाँको चाहिँ जुन सेवा सुविधा दिनुपर्ने यहाँ कस्तो छ ठ्याक्कै भन्नुपर्दा नगरको यो दिइराखेको अहिलेको अवस्थामा?
नगरले नगरपालिकाको अहिले स्वास्थ्यको क्षेत्रको अनि स्वास्थ्य सेवाको तर्फ कुरा गर्दै जाँदाखेरि अहिले हाम्रा स्वास्थ्य संस्थाहरू 9वटा वार्डमा भएका स्वास्थ्य संस्थाहरूले दिनुपर्ने, उहाँहरूबाट ती संस्थाहरूबाट दिनुपर्ने सेवाहरू दिने त छँदैछ होइन, उहाँहरूले आफ्नो तर्फबाट दिइराख्नु भएको छ। तथापि एउटा चाहिँ नगरमा हाम्रो रामधुनी नगरमा एउटा चाहिँ नगर स्तरीय अस्पताल होइन, जो चाहिँ एउटा भनौँ न पाइराख्नु भएको छैन भन्नु नै पर्छ। किनभने एउटा निजी क्षेत्रलेबाट स्थापित भएका अस्पतालहरूले उहाँहरूले आफ्नो तर्फबाट दिइराख्नु भएको छ भने एउटा नगर स्तरीय सरकारको तर्फबाट, सरकारी स्तरबाट, स्थानीय स्तर सरकारको स्तरबाट दिनुपर्ने चाहिँ स्वास्थ्य सेवा अझै पनि हामीले पहुँच पुर्याउन सकेका छैनौँ। कारण के भन्दाखेरि यहाँ हामीसँग एउटा नगर अस्पताल छैन होइन। त्यो कस्तो भने 396 त्यतिखेर जतिखेर अहिले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओली त्यतिखेर पनि प्रधानमन्त्री हुँदा हुँदै गर्दाखेरि 396वटा देशैभरको चाहिँ भर्चुअल माध्यमबाट जुन चाहिँ एक पालिका एक अस्पताल अन्तर्गत उद्घाटन भएको थियो, त्यो अस्पताल अहिले हाम्रो चाहिँ ठेकदारको लापरवाहीको कारणले, ठेकदारले चाहिँ समयमा काम नगरिदिएका कारणले अहिले त्यो अस्पताल अलपत्र अवस्थामा रहेको म जानकारी गराउन चाहन्छु। त्यो अस्पताललाई अब निर्माण कार्यलाई चाहिँ फेरि कसरी अगाडि बढाउने भनेर हामी विभिन्न चरणमा छलफलदेखि लिएर सम्बन्धित निकायमा जाने होइन, त्यसको तर्फबाट त्यसको हाम्रो तर्फबाट हाम्रो पहल भइरहेको छ र त्यो पनि लगभग अब हामीले त्यो कामलाई पनि त्यो चाँडै नै हामी सुरु गर्नेछौँ। र अर्को भनेको हामीले त्यो तत्कालीन कोभिड अस्पतालको नाममा चाहिँ स्थापना भएको हाम्रो 5 नम्बर वडा स्थित एउटा कोभिड अस्पताल थियो, त्यसलाई हामीले झुम्का आधारभूत अस्पताल भनेर चाहिँ नगर अस्पताल भनेर नामाकरण गरेका थियौँ। र त्यसबाट हामीले एउटा चाहिँ अहिले हामीलाई चाहिँ समस्या भइरहेको रामधुनी क्षेत्रको जनतालाई भन्दाखेरि स्वास्थ्य सेवाको कुरा गर्दाखेरि सामान्य एउटा बिमाको रेफर होइन, बिमाको चाहिँ रेफर लिनको लागि अहिले इनरुवा इटरी धाउनुपर्ने अवस्था छ होइन। त्यो सामान्य त्यति बिमाको रेफर सेवा पनि हामीसँग उपलब्ध नहुँदाखेरि चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा जति हामीले चाहिँ गर्नुपर्ने हो, जति यहाँको जनताले सेवा पाउनुभयो त्यो पाउनुभएको छैन भन्नु नै पर्छ होइन। त्यसबाट चाहिँ उहाँहरूलाई स्वास्थ्य सेवामा पहुँच पुर्याउनको लागि हामीले बिमाको कार्यक्रम हामीले अगाडि बढाउँदै गर्दाखेरि हामीले चाहिँ आवश्यक मापदण्ड होइन, हामीसँग चाहिँ पर्याप्त संरचना नभएका कारणले त्यहाँबाट हामीले त्यो कार्यक्रम हामीले गर्न सकेनौँ। र त्यसको विकल्प हामीले खोज्दै जाँदाखेरि हामीले तत्कालीन नगरपालिकाको नगर भवन रहेको जुन अहिले चाहिँ 1 नम्बर वडा कार्यालय थियो, त्यसलाई चाहिँ त्यो अस्पताल चाहिँ हामीले त्यहाँ स्थानान्तरण गरेर त्यहाँबाट चाहिँ अहिले चाहिँ वडा कार्यालय पनि अर्को ठाउँमा स्थानान्तरण भइसकेको छ। त्यहाँ अहिले धमाधम हाम्रो चाहिँ मर्मतको काम भइरहेको छ। एक चरणको कार्यक्रम काम सकेर अर्को चरणको चाहिँ मर्मतको काम भइरहेको छ। त्यहाँबाट हामीले त्यो चाहिँ नितान्त नगरको स्रोतबाट बन्ने अस्पताल नगर अस्पताल हुनेछ। त्यो बक्लौरी स्थित 15 बेडको अस्पताल भनेको चाहिँ माथि सङ्घीय सरकारको बजेट अन्तर्गतको हुन्छ भने यो अहिले 1 नम्बर वडामा भइरहेको चाहिँ हाम्रो नगरको नितान्त रामधुनीको क्षेत्रका जनताले, हाम्रा जनताले चाहिँ स्वास्थ्य सेवामा पहुँच पुग्नुपर्छ, सामान्य उपचारको लागि धरान विराटनगर धाइरहनु पर्दैन भन्ने उद्देश्यका साथ हामीले यहीँबाट स्वास्थ्य सेवा उपलब्ध गराउने हिसाबले चाहिँ अहिले त्यसलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
अब यो तपाईँले ठेकदारको लापरवाही विविध कारणले रोकिएको भनिराख्नु भएको छ, यो नगर अस्पताल यो उद्घाटन भई काम भएको, यो ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँहरूले यो ठेकदारले काम गरिराख्दाखेरि स्थानीय सरकारले त्यसको अनुगमन गर्ने सम्पूर्ण जिम्मा त छँदैछ। यो ठेकदारलाई काम गराउन र गर्नलाई चाहिँ अगाडि बढाउन चाहिँ किन त्यो बेला पहल भएन कि के भयो?
हामीबाट पहल नभएको होइन, हामीले गर्नुपर्ने हाम्रो तर्फबाट गर्नुपर्ने पहलहरू, निगरानी होइन, हामीबाट त गर्नुपर्ने अनुगमन, उनीहरूलाई गर्नुपर्ने हामीले चाहिँ बारम्बार चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ निगरानी गर्ने कुराहरू भएका हुन् होइन। उहाँले काम गर्दा गर्दै बिचमा छोड्नुभयो, छोडिसके पछाडि पटक पटक हामीसँग आएर उहाँहरूले कमिटमेन्ट गर्नुभयो, हामी काम गर्छौँ फेरि पनि गर्छौँ भनेर धेरै
यो काम छोड्नुको उहाँहरूले कारणहरू त देखाउनु भयो होला नि त, के रहेछ त्यसलाई पनि थोरै खुला।
उहाँहरूको त्यो आन्तरिक कारण हो, किन गर्नुभयो, गर्दा गर्दै बिचमा छोड्नुभयो होइन। त्यसपछि हामीसँग सम्पर्कविहीन हुनुभयो, सम्पर्कविहीन भएपछि पछाडि फेरि हामीसँग सम्पर्क जोडिनु भयो र पटक पटक आएर कमिटमेन्ट पनि गर्नुभएको छ, हामीले काम गर्छौँ गर्छौँ भनेर। पछिल्लोचोटि पनि आएर उहाँले मेरै यही च्याम्बरमा बसेर मेरै मातहतमा बसेर चाहिँ उहाँहरूले कमिटमेन्ट पनि एउटा गरेर जानुभएको। त्यस पछाडि भनेको चाहिँ उहाँहरू पुरै सम्पर्कविहीन भएर त्यो अस्पताललाई अहिले त्योसम्म पुर्याउने उहाँहरू हो। र अहिले फेरि पनि उहाँहरू नै जोडिनु भएको छ, हामी काम गर्ने भनेर भन्नुभएको छ होइन। तर हामीले अब चाहिँ कालो सूचीमा राखेर होइन ठेक्का अन्त्य पनि हामीले गरिसकेको अवस्था छ। र अब पुनः काम कसरी अगाडि बढाउने भन्ने कुरामा हाम्रो तर्फबाट गर्नुपर्ने पहल अहिले चाहिँ हामीले प्रारम्भिक चरणको काम हामीले के गर्ने भन्दा त सम्बन्धित विज्ञसँग चाहिँ होइन राय माग्ने काम कुरा हाम्रो निर्णय भएको थियो, त्यही अनुसारको हामीले राय मागेर हामीले त्यो पत्र पठाएका छौँ।
अब यहाँ रामधुनी नगरपालिकाका स्थानीय र जुन स्वास्थ्यसँग सेवा लिन जाने सेवाग्राहीहरूले अब यहाँबाट रेफर पाउने नगर स्तरीय स्थानीय सरकारको अनुभूतिसहित यहाँ स्वास्थ्य सेवा लिन पाउँछन्।
यो अस्पताल सम्पन्न भइसके पछाडि, काम सम्पन्न भइसके पछाडि र हामीले चाँडोभन्दा चाँडो त्यहाँबाट चाहिँ हामीले सेवा दिने हाम्रो काम, हाम्रो तर्फबाट काम भइरहेछ।
कहिलेसम्म हुन्छ यो?
अब यसलाई लाग्छ अझै 2-4 महिना होइन।
अब यो बिमाको मेन त बिमाको कार्यक्रम हामीले ल्याउनु पर्ने हुन्छ। अस्ति बिमा समितिबाट पनि आएर सरहरूले त्यो किसिमको सुझाव सल्लाह त्यस पछाडि गएर उहाँहरूले त्यो अस्पताल अहिले बन्दै गरेको मर्मत भइरहेकोलाई पनि हेरेर जानुभएको छ र अब 2-4 महिना अझै लाग्न सक्छ।
यहाँको शिक्षाको क्षेत्र अब स्थानीय सरकारले अहिले +2सम्म 12सम्म माध्यमिक तह हेरिआएको छ र स्वत अधिकार पनि दिइसकेको छ। त्यसो हुँदाखेरि यहाँ रामधुनी नगरपालिकामा यो सामुदायिक विद्यालयहरूमा चाहिँ यो कस्तो छ शैक्षिक अवस्था, यहाँका विद्यार्थीहरू कति हुनुहुन्छ, कस्तो छ अहिले पछिल्लो समय त यो जुन चाहिँ निजी क्षेत्रका शैक्षिक संस्थाहरूसँग जाने प्रवृत्ति, उहाँ गएर पढ्ने प्रवृत्ति छँदैछ। त्यसो गर्दाखेरि तपाईँहरूले यो सरकारी विद्यालयलाई मजबुत बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भनेर कस्ता खालका नीति ल्याउनु भएको छ र के गरिराख्नु भएको छ?
अब मैले भन्नुपर्दाखेरि अहिले हामी विकासका निर्माणका होइन, नगरलाई समृद्ध बनाउने, पालिकालाई समृद्ध बनाउने, यहाँको जनतालाई चाहिँ समृद्ध बनाउने कसरी चाहिँ होइन अहिले चाहिँ समय सापेक्ष अनुसार उहाँहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा गरिरहँदाखेरि विकास निर्माण भनेको चाहिँ यो कालो पत्रे बाटो, पिच बाटो होइन, चिल्ला बाटाहरू, त्यस पछाडि गएर चाहिँ यस्तै भौतिक पूर्वाधारलाई मात्रै बढी मान्छे केन्द्रित भएको हामीले पाएका छौँ। अहिले रामधुनीको क्षेत्रको शिक्षाको कुरा गर्दाखेरि, शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि एउटा काली लाग्दो अवस्था छ, त्यो एकदम भन्नै पर्ने यथार्थ कुरो छ होइन। र यो अहिले शैक्षिक हाम्रो चाहिँ अवस्था कस्तो छ भन्ने कुरा चाहिँ यो भर्खरैको त्यो रिजल्ट, एसईको रिजल्टले पनि बताइसकेको छ, कतिपय विद्यालयहरू निल भएको अवस्था पनि छ। अब हामीले शैक्षिक क्षेत्रलाई सुधार गर्नको लागि, शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि, सुधार गर्नका लागि खालि हामीले चाहिँ त्यहाँका स्कुलका विद्यालयका हेडमास्टर, विद्यालय प्रशासन, त्यहाँका शिक्षक कर्मचारी होइन, शिक्षक शिक्षिकालाई मात्रै गाली गरेर उहाँहरूलाई आलोचना गरेर यो भएन त्यो भएन मात्रै गुणस्तर वृद्धि हुँदैन। सबैभन्दा पहिला त्यहाँ भएको चाहिँ जुन एउटा त्यो घिनलाग्दो हस्तक्षेप छ होइन, त्यो हस्तक्षेप बन्द हुनुपर्छ।
कसले हस्तक्षेप गरेको छ?
अब त्यो त अब विभिन्न राजनीतिक दल होइन, मेरो तेरो त्यही त हो नि कुरा होइन। त्यो हस्तक्षेपको कारणले पनि कतिपय विद्यालयहरू धेरै प्रभावित छन्। त्यो हस्तक्षेप हुनु हुँदैन। विद्यालय प्रशासनलाई स्वतन्त्र रूपमा र एउटा चाहिँ व्यवस्थापन समितिको पनि जुन जुन जसरी एउटा समन्वयकारी भूमिका हुनुपर्ने त्यो भूमिका पनि कतिपयमा देखिँदैन। त्यहाँनिर चाहिँ एक किसिमको चलखेल हुन्छ होइन, त्यो रोकिनुपर्छ। विद्यालयलाई स्वतन्त्र रूपमा उहाँलाई चाहिँ एउटा विद्यालयको प्रलाई कुशल प्रशासकको रूपमा चाहिँ एकदम बनाएर होइन, शिक्षामा चाहिँ एउटा चाहिँ सुधार ल्याउने कुरामा त्यसरी पनि एउटा हुन्छ। र पालिकाले खालि हचुवाको भरमा निर्णय गरेर होइन चाहिँ अब चाहिँ सरकारी विद्यालयमा सबैमा आफ्ना चाहिँ के अरे सरकारी तहका कर्मचारीहरू, सरकारी निकायमा काम गर्ने कर्मचारीहरू, विद्यालयका चाहिँ त्यो शिक्षक शिक्षिकाका छोराछोरी चाहिँ के अरे सामुदायिक विद्यालयमै पढ्नुपर्छ भनेर जबरजस्ती हामीले लादेर हुँदैन। सबैभन्दा पहिला त्यो स्कुललाई व्यवस्थित बनाउन र राम्रो गुणस्तरीय विद्यालय बनाउनको लागि हामीले पहल गर्ने पहल के हो त भन्दाखेरि सरकारले गर्न सक्नुपर्छ। त्यो नगर्न नसकेको अवस्था रामधुनी नगरपालिकाको रहेको म जानकारी गराउन चाहन्छु।
विद्यालय व्यवस्थापन समितिमा विभिन्न राजनीतिक दलहरूले हस्तक्षेप गर्ने र विद्यालयलाई कब्जा गरेको सरकारी विद्यालयलाई भनेर यहाँले कुरो उठाइराख्नुभयो। यसो गरिराख्दाखेरि हामीले कतिपय स्थानीय सरकारहरूले आफै नीति बनाएर विद्यालय व्यवस्थापन समितिमा कस्तो मान्छे राख्ने, कतिजना हुने, कस्तो हुने र नगरपालिकाबाट चाहिँ को गएर त्यसलाई हेर्ने भन्ने विविध विषयमा अहिले जुन चाहिँ नीतिहरू बनाइसक्नु भएको छ, रामधुनी नगरपालिकाले चाहिँ यी नीतिहरू बनाएको छैन, के छ?
हामीसँग हाम्रो पालिकाको शिक्षा नीति छैन होइन। हामीले सङ्घीय नीतिलाई नै हामीले मानेर त्यो अनुसारले हामीले गरेका छौँ। जस्तो अब कुनै विद्यालयमा एउटा व्यवस्था समिति गठन भइरहँदाखेरि हामीले प्रत्यक्ष मेरो मान्छे तेरो मान्छे बस भनेर त्यहाँ हामीले प्रत्यक्ष हस्तक्षेप गर्ने कुरा पनि आउँदैन, गर्नु पनि हुँदैन होइन। विद्यालयलाई उपयुक्त मान्छे कस्तो आउनुपर्छ र होइन, उपयुक्त मान्छे को, योग्य मान्छे को हो, स्वतन्त्र रूपले एउटा आउन दिनुपर्छ। त्यो खालको हामीले यसरी भन्न चाहिँ भन्छौँ, तर त्यो आम ठाउँमा त्यो हिसाबले मान्छे आउँदैन। सबै एउटा चाहिँ आफ्नो पहुँच र को आधारमै आउने गरे। त्यसले गर्दा पनि अब शिक्षा सुधारको कुरामा विद्यालय व्यवस्था समिति पनि एउटा जिम्मेवार निकाय हो। तर विद्यालय व्यवस्थापन समितिमा कतिपय ठाउँमा म हेर्छु होइन, जुन एउटा चाहिँ उहाँहरूको विशेष जिम्मेवारी एउटा समन्वयकारी भूमिका हुनुपर्ने, त्यो भूमिका नभएर हस्तक्षेपकारी भूमिका छ।
तपाईँहरूको शिक्षा शाखाले अहिले पछिल्लो समय किन यहाँनिर तपाईँहरूले गर्न नसक्नु भएको कि शिक्षा नीति ल्याउनु भएको छैन भनेर जानकारी त गराइहाल्नुभयो।
तपाईँहरू ल्याउन नसक्नु भएको के कारणले अड्किरहेछ?
त्यो शिक्षा नीति हामीले बनाउने भन्दा भनी नै राखेका छौँ र योपल्ट हामी लगभग त्यो नीति एउटा चाहिँ निर्माण गर्ने सोचमा छौँ, हामी गर्छौँ।
कति समय पछाडि यहाँ शिक्षा नीति बनाएर यहाँको शिक्षा सुधार हुन्छ?
अब जस्तो कतिपय पालिकामा त जस्तो इटहरीमै पनि छ होइन, इटहरी उपमहानगरपालिकामा आफ्नै शिक्षा नीति छ। हामीले पनि अब त्यो शिक्षा नीति हामीले निर्माण गर्ने कुरा अगाडि बढिरहेको यो आउने पुसको सभाबाट गर्न सक्यौँ भने पनि ठिकै छ, यदि भएन भने पनि आउने अर्को वर्षको सभाबाट हामीले पनि ऐन पास गर्ने सोच बनाएका छौँ।
तपाईँहरूकै कार्यकालमा तपाईँहरूकै नेतृत्वबाट यो शिक्षा नीति बन्छ।
हाम्रो कार्यकालमा त्यही गर्ने भनेका छौँ।
यो रामधुनी नगरपालिका अलिकति विविध कारणले पनि पछाडि परेको क्षेत्र पनि हो। यहाँ विशेष गरी कृषिसँग चाहिँ धेरै जनताहरू निर्भर पनि हुनुहुन्छ। कृषि क्षेत्रलाई चाहिँ यसलाई चाहिँ बढाउन, स्थानीय जनताहरूलाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउन कस्ता खालका नीति तथा यो निर्माणहरू अगाडि बढाइराख्नु भएको छ, के छ यहाँको अवस्था?
अब यहाँको यो अवस्था अघि शैक्षिक क्षेत्रको कुरा गर्दा चाहिँ कृषिको पनि त्यस्तै त्यस्तै हो कुरा होइन। विकास निर्माणको कुरा गर्दै गर्दाखेरि हामी बढी पूर्वाधारमा चाहिँ हाम्रो चाहिँ अहिले त्यो तर्फ चाहिँ बढी चाहिँ केन्द्रित भएको कारणले गर्दाखेरि पनि कृषि, शिक्षा, स्वास्थ्य केही ओझेलमा परेका छन्। अब कृषि क्षेत्रमा क्रान्ति ल्याउन र कृषिमा सुधार गर्नको लागि र यहाँका चाहिँ कृषकहरूलाई आत्मनिर्भर बनाउनको लागि हामीले चाहिँ त्यो धानको बिउ मात्रै, धानको बिउ, मकैको बिउ बाँडेर मात्रै त्यो कृषिमा क्रान्ति हुँदैन। ठोस कार्यक्रम ल्याएर, ठोस योजना ल्याएर होइन, त्यो एउटा चाहिँ सम्भाव्यता अध्ययन गरेर हामीले ल्याउन सक्दाखेरि मात्रै एउटा परिवर्तनको कुरा आउँछ। त्यो अनुसारले चाहिँ अहिलेसम्म हाम्रो रामधुनी नगरपालिकामा पनि कृषि क्षेत्रमा पनि त्यस्तो ठोस काम भएको छैन होइन। मैले त्यो बनावटी गरेर कुरा गरेर मिल्दैन, किन भोलि देखिने कुरा हो होइन, यथार्थ भन्नुपर्छ। र अब आउँदाखेरि अब आउने बजेटहरू, अब आउँदाखेरिका दिनका कार्यक्रमहरू भनेको अलिकति कृषि, स्वास्थ्य, शिक्षालाई पनि प्राथमिकता दिनुपर्छ भन्ने मेरो कुरा हो।
केही समय अगाडि उपमेयर कप पनि यहाँ सम्पन्न भइसकेको छ। त्यसो हुँदाखेरि यसलाई खेलकुद क्षेत्रलाई चाहिँ अगाडि बढाउन र युवाहरूलाई चाहिँ खेलकुदतर्फ आकर्षण गराउन कस्ता खालका गेमहरू अथवा खेलहरू खेलाउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रशिक्षण दिने के गर्ने कस्तो गरिराख्नु भएको छ?
खेलकुद अन्य विकास निर्माणका कुरा, अन्य क्षेत्रका कुरा गर्दै जाँदाखेरि खेलकुद पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो, जो चाहिँ एउटा युवासँग प्रत्यक्ष जोडिएको होइन। पालिकाको एउटा चाहिँ चिनाउने एउटा खेलकुद पनि एउटा नगरपालिकादेखि समाज सबै चिनाउने पनि एउटा के अरे के भन्छ खेलकुद क्षेत्र पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो। अनि त्यसलाई पनि हामीले एउटा प्राथमिकताको साथ एउटा प्राथमिकतामा राख्नुपर्छ होइन। हामीले खेलकुदका पनि विविध पाटामा, विविध विविध शीर्षकमा, विविध चाहिँ खेलकुदका कार्यक्रमहरूमा बजेटहरू विनियोजन गरेका छौँ। अब त्यो बजेटहरू कतिपय बजेटहरू अब धेरैजसो अब गुनासै आउँछ, अब पर्याप्त छैन भन्ने कुरा आउँछ। हामीले अब सीमित स्रोत साधन हाम्रो भइरहँदा एउटा चाहिँ हाम्रो एउटा चाहिँ गाउँपालिका सरह थोरै न्यून आय स्रोत भएको, न्यून आय भएको, हाम्रो आन्तरिक आय स्रोत एकदमै न्यून भएको पालिका हो। त्यसले गर्दाखेरि पनि कतिपय क्षेत्रमा अब खेलकुदको कार्यक्रमहरू हामीले बजेट विनियोजन गर्दै जाँदाखेरि केही अब भने जति अपेक्षा गरे अनुसारको त अब छैन नै होला होइन। त्यसले गर्दाखेरि केही अब गुनासोहरू आउँछ, स्वाभाविक हो होइन। तथापि हामीले खेलकुदका पनि विविध क्षेत्रमा जस्तो भलिबल होइन, उपमेयर अहिले जस्तो त्यो हाम्रो बजेटमा थिएन, उहाँहरूले कार्यक्रम ल्याउनु भयो होइन। 4 नम्बरमा अस्ति भर्खरै सम्पन्न भयो, यहाँहरू पनि जानुभएको थियो। उहाँहरूले ल्याउँदै गर्दाखेरि उहाँहरूलाई हामीले होस्टेमा हैसियत गऱ्यौँ होइन। उहाँहरूको कार्यक्रमलाई चाहिँ हामीले सहयोग पुर्याउनको लागि पालिकाको तर्फबाट हामीले 1.5 लाख उहाँहरूलाई सहयोग गऱ्यौँ। त्यस्तै अब अन्य कार्यक्रमहरू अब कराटेहरू छ, त्यस पछाडि गएर भलिबल, क्रिकेट यी विविध पाटामा हामीले पैसा छुट्याएका छौँ। अब यही मङ्सिर अन्तिमतिर सायद उद्घाटन हुन्छ होला, अहिले मेयर कप पनि अब सम्पन्न हुँदैछ, त्यो पनि जानकारी गराएँ। लगायत अब यस्ता क्रिकेटहरूदेखि लिएर विविध क्षेत्रमा पनि हाम्रो बजेटहरू छ।
भनेपछि युवाहरूलाई जोड्न खेलकुदका कार्यक्रमहरू पर्याप्त रूपमा आइरहेका छन्।
हाम्रो प्रयास छ, हाम्रो प्रयास पर्याप्त नभए पनि जस हाम्रो प्रयास छ।
अहिले अब वार्षिक रूपमा स्थानीय सरकारले विभिन्न कार्यक्रमहरू जनतालाई स्तर उन्नति गर्न र उनीहरूको गुणस्तर, यो पहुँच, शिक्षाको पहुँच वृद्धि गराउन र व्यावसायिक बनाउन विभिन्न खालका तालिमहरू सञ्चालन गर्दै आएका छन्। त्यसै अन्तर्गत रामधुनी नगरपालिकाले चाहिँ कस्ता कस्ता यी तालिमहरू सम्पन्न गर्यो र उहाँहरूलाई सम्पन्न गरिसकेपछि उहाँहरूले यो तालिमको कतिको उहाँहरूलाई चाहिँ टेवा पुग्यो, त्यो तालिम लिए बापत के छ यहाँहरूले देखिराख्दा हेरिराख्दा?
तालिम जस्तो हामीले तालिम कार्यक्रमहरूमा बजेट विनियोजन गर्दै गर्दाखेरि हामीले यहाँको सम्भाव्यतालाई अध्ययन गरेर होइन, कस्तो तालिम चाहिँ उपयुक्त हुन्छ, महिलालाई कस्तो तालिम उपयुक्त हुन्छ, युवालाई कस्तो उपयुक्त हुन्छ। जस्तो युवालाई हामीले तालिमको चाहिँ विषयमा हामीले बजेट विनियोजन गर्दै गर्दाखेरि केही युवा लक्षित युवालाई चाहिँ एउटा टेवा पुग्ने, भोलि गएर चाहिँ त्यसले चाहिँ त्यो तालिम सक्दै गर्दाखेरि उहाँलाई केही अगाडि बढ्नको लागि होइन, आर्थिक उपार्जनको लागि चाहिँ सहयोग पुर्याउनको लागि त्यस्ता खालको कार्यक्रमहरू जस्तो अब ड्राइभिङ, जस्तो गत वर्ष हामीले ड्राइभिङ गऱ्यौँ, त्यसपछि मोबाइल रिपेयरिङ, यस्तै यस्तै कार्यक्रमहरू हामीले चाहिँ सम्भाव्यता अध्ययन गरेर गर्ने गरेका छौँ।
उहाँहरू तालिम लिइसकेपछि व्यावसायिक बन्नुभएको छ।
व्यावसायिक अब केहीले थोरैले, हामी कहाँ फेरि के चलन छ भने तालिम लिन चाहिँ उत्सुक हुने, त्यस पछाडि तालिम लिइसके पछाडि चाहिँ एकदम गुमनाम भइदिने, अब सम्पर्कमा नआउने, नगरिदिने। उयो तालिम चाहिँ एउटा यसो एउटा टाइम पासको लागि ल जाउँ न त तालिम त्यहाँ हुँदै रहेछ, यसो केही दिन भए पनि यसो खाजा नास्ता हुन्छ अथवा चाहिँ टाइम पास हुन्छ भन्ने हिसाबले पनि कतिपयहरू त त्यो हिसाबले पनि तालिममा सहभागी भएको पाएँ।
अझ यहाँ देख्दाखेरि हामीले कस्तो देखेका छौँ भने विशेष गरी अब थोरै सीमित कोटाहरू हुँदाखेरि कुनै वडाध्यक्ष अथवा यहाँनिरका चाहिँ विभिन्न खालका चाहिँ व्यक्तिहरू, राजनीतिक अगुवाहरू उहाँहरूको साथ लिने अनि तालिम लिने, त्यस पछाडि अब पछाडि कहाँ हराउने हो, त्यस्तो खालको प्रवृत्ति देखिरहेका छौँ।
हराउने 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 हो, बिच हो
जुन चाहिने मान्छेलाई चाहिँ तालिम पाइराखेको अवस्था देखेका छैनौँ।
लक्षित वर्गसम्म पुगेन होइन। यहाँले भने जस्तै अब चाहिँ पहुँचका आधारमा होइन, राजनीतिक दलका आफ्नो चाहिँ नेताहरूको सहयोगमा चाहिँ त्यो जसरी भए पनि तालिममा चाहिँ आफू छनौट हुने, त्यस पछाडि तालिम लिइसके पछाडि हराइदिने। त्यसले गर्दाखेरि पनि एउटा जुन उद्देश्यका साथ हामीले तालिम राखेका थियौँ होइन, त्यो चाहिँ उद्देश्य कमै मात्रै प्राप्त भएको छ।
मलाई यस्तो तालिम चाहिँ दियोस् नगरपालिकाले अथवा यो चाहिँ वडाहरूले, विभिन्न यो ठाउँले कस्तो कस्तो आएको छ यहाँनिर, ठ्याक्कै यस्तै चाहिँ चाहियो है हामीलाई भनेर आउनुहुन्छ, के छ?
त्यस्तो कहिलेकाहीँ आउनुहुन्छ केही अब जस्तो समूहबाट आउनुहुन्छ, जस्तो हामीलाई यो खालको तालिम भए हुन्थ्यो भन्नेहरू आउनुहुन्छ। जस्तो अहिले एकल महिलाहरूलाई चाहिँ मैले गत वर्षको चाहिँ आर्थिक वर्षमा एकल महिला सिप सिकाइ कार्यक्रम भनेर चाहिँ अलिकति बजेट विनियोजन गरेको थिएँ। त्यसमा चाहिँ उहाँहरूले अचार बनाउने एउटा तालिम सम्पन्न गर्नुभयो। अब अहिले उहाँहरू चाहिँ के भन्दै हुन्छ भने जस्तो हामीले लेबल र प्याकेजिङको पनि तालिम दिनु भनेर चाहिँ आइराख्नु भएको छ। पहिला चाहिँ उहाँहरूलाई सङ्गठित गरेर एउटा चाहिँ उहाँहरूको समिति चाहिँ आधिकारिक एउटा समिति बनाइदिने भनेर योपल्ट बजेट पनि विनियोजन भएको छ। उहाँहरूलाई समिति चाहिँ हामीले चाहिँ एउटा चाहिँ आधिकारिक समिति बनाइदिइसके पछाडि त्यो लेबल र प्याकेजिङको पनि कुरा गर्दा त्यो त्यस्तो खालको तालिम पनि अब हामी दिन्छौँ।
तपाईँले आइकन अहिले काम गरिकन न्यायिक क्षेत्रमा ठ्याक्कै मैले गरेको चाहिँ एउटा चाहिँ देखिने खालको काम ठ्याक्कै एउटा भन्नुहोस्।
जस्तो एकजना हाम्रो 3 नम्बरको हुनुहुन्थ्यो होइन, जो चाहिँ अब जब उहाँहरूको चाहिँ पारिवारिक एउटा चाहिँ समस्या थियो, श्रीमान श्रीमतीको समस्या थियो। अनि उहाँ छुटेर बस्नुभयो। छुटेर बसिसके पछाडि चाहिँ जस्तो श्रीमानले जुन गर्नुपर्ने दायित्व जिम्मेवारी नगरी अदालतमा मुद्दा आफ्नो चलिरहेको छ, तर जबसम्म टुङ्गो लाग्छ तबसम्म त भरण पोषण त परिवारकै जिम्मा हुन्छ। उहाँले चाहिँ नगरेको अवस्था थियो, त्यो हामीले अस्ति भर्खरै उहाँलाई गरिदियौँ, उहाँ खुसी हुनुहुन्छ। त्यस्ता अन्य पनि काम सन्तोष हो
सन्तुष्टि हुनुहुन्छ तपाईँहरूले गरेका न्यायिक क्षेत्रका कामहरू?
हजुर हो। त्योदेखि बाहेक त्यस्ता अन्य अन्य पनि छन् होइन, मैले अहिले यति नै भने।
अनुगमनको क्षेत्रमा चाहिँ तपाईँहरूले गरिकन त्योभन्दा अगाडि तपाईँहरू आउँदाखेरि समस्या थियो, तपाईँहरू आएपछि मैले गर्दाखेरि चाहिँ यस्तो यस्तो सुध्रियो भन्ने एउटा ठाउँ देखाइदिनुहोस्।
योजना अनुगमनको कुरा गर्नुभयो होइन?
योजना अनुगमन विभिन्न खालको अब जुन चाहिँ अनुगमन जस्तो हुन्छ पसलहरूमा गर्ने, जुन खालको चाहिँ प्राविधिकहरू लिएर जाने होइन, अनुगमन चाहिँ गर्नुहुन्छ नि, जुन अनुगमन जुनसुकै क्षेत्र योजना अनुगमन भयो जुनसुकै।
जस्तो यो योजनाको अनुगमनमा पनि अब त्यसलाई चाहिँ अलिकति धेरै नै टाइट नै गरेको छ। किनभनेदेखि अब हामी त गएर त्यहाँ हेर्ने हो, अब सबै कुरा त प्राविधिकहरूकै होइन मूल्याङ्कनलाई नै हामीले मान्नुपर्ने हुन्छ। त्यसलाई अझ मैले विशेष गरी अझ राम्रो प्रभावकारी बनाउनको लागि भोलि गएर चाहिँ कोही पनि समस्यामा नपरौँ भनेर चाहिँ भन्दै गर्दाखेरि हामीले बेला बेलामा मैले प्राविधिकहरूको सबै टिमलाई राखेर चाहिँ उहाँहरूको पनि समस्या सुन्ने, अब फेरि हामीले अगाडि जाँदै गर्दाखेरि समस्यामा भोलि चाहिँ हामीलाई नपरोस् भनेर हामीले के गर्न सक्छौँ भनेर त्यसमा केन्द्रित रहेर पनि विभिन्न छलफल कार्यक्रममा बेला बेलामा पनि गर्ने गरेका छौँ होइन। अब अन्य क्षेत्रको अनुगमन, बजारको अनुगमन आफ्नो एउटा त्यो छँदैछ। त्यसपछि गएर मैले विद्यालयमा पनि जस्तो आफै एक्लै गइदिने होइन, गएर अब क्लासमा डाइरेक्ट पसिदिने अनि कपी पल्टाउने हेर्ने होइन, उहाँहरूको चाहिँ अब त्यहाँ कमजोरीहरू हेरिदिने। त्यसले गर्दा पनि अलिकति स्कुल विद्यालयहरूमा चाहिँ केही न केही त्यसले चाहिँ पनि अलिकति प्रभाव चाहिँ पारेको छ र चाहिँ यसरी चाहिँ नगरपालिकाबाट चाहिँ उहाँहरू अनुगमन आउँछ, कुनै पनि बेला आउन सक्नुहुन्छ भन्ने एउटा सजगता चाहिँ उहाँहरूलाई पुगेको छ।
तपाईँहरूले अनुगमन गरिकन कुनै पनि क्षेत्रहरू एउटा निश्चित क्षेत्रहरू सुध्रिराखेको छ पछिल्लो समय?
अब त्यसलाई सुध्रेकै मालुम भएको छ थोरै भए पनि।
स्वास्थ्य क्षेत्रमा अहिले भनिहाल्नुभयो यहाँ नगर अस्पताल छैन, त्यसै गरी यहाँका सेवाग्राहीहरूलाई रेफर लिन पनि समस्या छ, इनरुवा इटहरी धाउनुपर्छ। यो समस्या कहिलेसम्म समाधान हुन्छ र तपाईँहरूले को कार्यकालमै यो हुन्छ?
होइन, हाम्रो यो जुन मैले भने नि नगर स्तरीय जुन हाम्रो एउटा अर्को अस्पताल बन्दैछ, फेरि नगर स्तरीय अस्पताल भन्दाखेरि उता त्यो जुन हाम्रो बक्लोरी स्थित 6 नम्बर वार्डमा भएको चाहिँ त्यो सङ्घीय बजेट अन्तर्गतको चाहिँ त्यो 15 बेडको अस्पताल चाहिँ प्रभावित हुन्छ भन्ने पनि आउँछ क्या कुरा नगर अस्पताल। यो चाहिँ भनेको चाहिँ हाम्रो चाहिँ यो यहाँनिर 1 नम्बर वडामा जुन कार्यालय रहेको भवनमा जहाँ अहिले बन्न खोजिरहेको छ त्यो चाहिँ भनेको हाम्रो चाहिँ नगरपालिकाको एकदम नितान्त आफ्नो स्रोतबाट बन्ने अस्पताल हो। त्यो 15 बेडको जुन बक्लोरीमा जहाँ भएको अस्पताल जुन अहिले अलपत्र छ त्यो भनेको चाहिँ सङ्घीय बजेटको अन्तर्गत त्यसरी बुझाइ हुनुपर्छ भन्ने कुरा हो। हामीले सकेसम्म एकदम चाँडो एकदम हामी पनि एकदम त्यसको लागि चाहिँ हतारमा छौँ, छिटो गर्न पाए हुन्थ्यो, हाम्रा यहाँका जनताहरूले त्यो झन्झटबाट भए पनि मुक्त पाउनुहुन्छ भन्ने चाहिँ हाम्रो पनि उद्देश्य हो होइन, हाम्रो पनि ध्येय हो। त्यो हिसाबले हामी कामलाई चाहिँ सुचारू रूपमै अगाडि बढाइरहेका छौँ।
यहाँको शिक्षा नीति कहिले बन्छ र यहाँको सार्वजनिक विद्यालयहरू कहिले सुध्रिन्छ र सुधार उन्मुख भएर जान्छ?
विद्यालय सुध्रिनु त सबै सुध्रिनुपर्छ, पहिला हामी सुध्रिनुपर्छ। जिम्मेवार निकायको स्थानीय सरकारमा हामी बसिरहँदाखेरि पहिला हामी सुध्रिनुपर्छ, मेरो कुरा यति होइन, सुध्रिनुपर्छ। र हामीले आफ्नो तर्फबाट गर्नुपर्ने जुन एउटा पहल हो, दायित्व हो, होइन, ठोस योजना कसरी ल्याउने भन्ने कुरा चाहिँ मेन केन्द्रित हुनुपर्छ।
रामधुनी नगरपालिकालाई कृषि क्षेत्रमा अधिकांश जनताहरू निर्भर भइराख्दाखेरि कृषिलाई बलियो र यहाँका स्थानीयहरूलाई व्यावसायिक बनाउन के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब कृषिमा परिवर्तन ल्याउनको लागि यहाँका कृषकहरूलाई चाहिँ एउटा चाहिँ कृषि क्षेत्रमा लाग्दै गर्दाखेरि यही कृषि क्षेत्रमा चाहिँ ले नै उहाँहरूलाई चाहिँ होइन उहाँको चाहिँ दैनिकी चलोस् होइन, उहाँहरूलाई चाहिँ त्यो कृषि क्षेत्र छोडेर अन्य क्षेत्र जान उहाँहरूलाई चाहिँ मन नलागोस्। त्यो हुँदाखेरि हामीले चाहिँ राम्रा खाले एकदम ठोस कार्यक्रमहरू जसले चाहिँ हामीले समय सम्भाव्यता अध्ययन गरेर होइन कुन क्षेत्र चाहिँ के को लागि उपयुक्त छ यो कुराहरू मनन गरेर अध्ययन गरेर अनि होइन विस्तृत रूपमा चाहिँ अध्ययन गरेर त्यस्तो खालको योजनाहरू कार्यक्रमहरू कृषिका कार्यक्रमहरू ल्याउनुपर्छ।
तपाईँहरूले 3 वर्ष कार्यकाल लगभग बिताइसक्नु भएको छ, अब बाँकी 2 वर्ष समथिङ होला। त्यो अवस्थासम्म चाहिँ यस्ता काम चाहिँ गर्न सकिन्छ, यी नीति चाहिँ ल्याएका छौँ, यस्तो छ, अब यसरी गर्न सकिन्छ भनेर चाहिँ यहाँ रामधुनी नगरपालिकाका स्थानीयलाई होइन यो विराट टेलिभिजनको माध्यमबाट विराट टेलिभिजनको यो पालिका दर्पण हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म हामीले होइन काम गर्दै गर्दा हामी यो जिम्मेवारीमा रहँदै गर्दाखेरि हामी अलिकति होइन मैले भन्नैपर्छ हामी भौतिक पूर्वाधारतर्फै बढी जोड गरेका छौँ र सँगै विकास भनेको कुरा चाहिँ भौतिक पूर्वाधार मात्रै होइन, भौतिक पूर्वाधार मात्रै बनाउनु होइन, हामीले शिक्षा स्वास्थ्यलाई पनि त्यसै गरी मानवीय विकासका कुराहरू होइन, हामीले चाहिँ एउटा सडक बाटो पिच बाटो बनाउँदै गर्दाखेरि त्यहाँ हिँड्ने जनताहरू कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूको शिक्षामा पहुँच कस्तो छ, स्वास्थ्यमा पहुँच कस्तो छ, कृषिको अवस्था कस्तो छ, महिला बालबालिकाको अवस्था कस्तो छ होइन, ज्येष्ठ नारीको अवस्था कस्तो छ, ती कुराहरूलाई पनि मनन गरेर हामीले चाहिँ आम कार्यक्रमहरू हामीले ल्याउन सक्नुपर्छ। र अब आउने बजेटमा, अब आउने कार्यक्रममा, अब आउने नीति कार्यक्रममा हामीले यी स्वास्थ्य, शिक्षा होइन ल सँगसँगै कृषिलाई पनि प्राथमिकता साथ हामीले लानुपर्छ र हामी यो वर्ष अब आउने कार्यक्रमहरू यसलाई जोड दिनेछौँ भन्ने म जानकारी गराउन चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले हामी रामधुनी नगरपालिका आइपुगेका थियौँ र रामधुनी नगरपालिकाका उपप्रमुख तारा थापासँग रामधुनी नगरपालिकामा भएका विविध गतिविधिहरू र आगामी दिनमा चाहिँ कस्ता खालका नीति योजना ल्याइराख्नु भएको छ र के गरिराख्नु भएको छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। अर्को अङ्कमा, अर्को श्रृङ्खलामा हामीले अन्य पालिकाका गतिविधिहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता मिलन अधिकारी पनि बिदा हुन चाहन्छु। धन्यवाद।